नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। आजको यो भिडियोमा हामीले नेपालको 10 सुन्दर गाउँको यात्रा गर्नेछौँ। नेपाल हिमाल र पहाडको देश, जहाँका गाउँहरू प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताले भरिएको छन्। यी गाउँमा पुग्दा तपाईँले प्राकृतिक अनुपम सौन्दर्य अनुभव मात्र लिन सक्नुहुन्छ। यहाँको स्थानीय जीवनशैली र परम्पराहरूले पनि तपाईँलाई मोहित बनाउनेछन्। हेरौँ के छ त सुन्दर गाउँहरू, जुन तपाईँले एकपटक आवश्यक भ्रमण गर्नुपर्छ। नम्बर 1, घान्द्रुक गाउँ। अन्नपूर्ण श्रृङ्खलाहरूको काखमा रहेको घान्द्रुक गाउँ नेपालको सबैभन्दा चर्चित र सुन्दर गाउँहरूमध्ये एक हो। यो गाउँमा परम्परागत गुरुङ समुदायको बसोबास छ र यहाँका ढुङ्गाले बनाएको घर, साना साना गल्ती र सफा वातावरणले तपाईँलाई स्वर्गको अनुभव गराउँछ। अन्नपूर्ण र माछापुच्छ्रे हिमाल दृश्यले यो गाउँलाई अझै विशेष बनाउँछ। नम्बर 2, बन्दीपुर गाउँ। तनहुँ जिल्लामा रहेको बन्दीपुर गाउँ ऐतिहासिक र सांस्कृतिक रूपमा गाउँ हो। यहाँका नेवारी शैली र घरहरू, पुराना मन्दिरहरू र दृश्यहरूले तपाईँलाई समयको यात्रामा पुगाउँछ। बन्दीपुरमा घुम्दा तपाईँले शान्ति वातावरणमा बाँच्ने नेपाली जीवनशैलीलाई नजिकबाट अनुभव गर्न सक्नुहुन्छ। यस गाउँको मुख्य भुवनेश्वर मन्दिरले यहाँको सांस्कृतिक महत्त्वलाई झल्काउँछ। नम्बर 3, मरफा गाउँ। मुस्ताङ जिल्लामा रहेको मरफा गाउँ आफ्नो स्याउ खेती र आकर्षक बौद्ध मठहरूको लागि प्रसिद्ध छ। मरफा गाउँले आफ्ना हिउँले ढाकिएका घरहरू र स्याउका बगैँचाहरूले पर्यटकलाई आकर्षित गर्छ। यहाँको हावा सफा र मिठा सम्पूर्ण हुन्छ र गाउँको शान्त वातावरणलाई तपाईँलाई मनमोहन अनुभव गराउँछ। नम्बर 4, चुम्बा गाउँ। गोर्खा जिल्लामा रहेको चुम्बा गाउँ तिब्बत संस्कृतिको प्रभावले भरिएको गाउँ हो। यहाँका ढुङ्गाले बनेका घरहरू, हरियाली खेतीहरू र हिमाली दृश्यहरूले यो गाउँलाई एक स्वर्ग स्थल बनाएका छन्। नम्बर 5, कघवेनी गाउँ। कघवेनी गाउँ म्याग्दी जिल्लामा रहेको कघवेनी गाउँ आफ्नो प्राकृतिक सुन्दरताका लागि नाम कमाएका छन्। यस गाउँको सुन्दर दृश्य र यहाँका स्थानीयहरूको सरल जीवनशैली तपाईँलाई गाउँको वास्तविक बुझ्न मद्दत गर्छ। नम्बर 6, नगरकोट गाउँ। काठमाडौँको नजिकै रहेको नगरकोट गाउँ हिमाली दृश्य, हिमाली सूर्योदय र सूर्यास्तका लागि विश्वभरि प्रसिद्ध छ। यहाँबाट तपाईँले सगरमाथा साहित्यका विभिन्न हिमालहरूको मनोरञ्जन दृश्य अवलोकन गर्न सक्नुहुन्छ। नम्बर 7, नाम्चे बजार। सोलुखुम्बुमा रहेको नाम्चे बजार सगरमाथा आधारमा शिविरको यात्रा गर्नेहरूको मुख्य गन्तव्य हो। यहाँको शेर्पा संस्कृतिको प्रभाव, रङ्गी बजारहरू र सगरमाथाको दृश्यले नाम्चे बजारलाई पर्यटकहरूको लागि आकर्षित बनाएको छ। नम्बर 8, ताङतिङ गाउँ। लमजुङ जिल्लामा रहेको ताङतिङ गाउँ हिमाली क्षेत्रको शान्त र प्राकृतिक वातावरणको प्रतिनिधित्व गर्ने सुन्दर गाउँ हो। यहाँको ढुङ्गाले बनेका घर, हरियाली खेतीहरू र माछापुच्छ्रे हिमालको दृश्यलाई हेराउँछ। नम्बर 9, धिकुरपोखरी गाउँ। धिकुरपोखरी गाउँ कास्की जिल्लामा रहेको धिकुरपोखरी गाउँ अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा रहेको एक सुन्दर गाउँ हो। यहाँको ग्रामीण जीवनशैली, परम्परागत कृषिक्रम र हिमाली दृश्यहरूले तपाईँलाई प्राकृतिक नजिक ल्याउँछ। कुर्तुङ गाउँ। रुकुम जिल्लामा रहेको कुर्तुङ गाउँ आफ्नो परम्परागत संस्कृति, प्राकृतिक सौन्दर्यका लागि प्रसिद्ध छ। यहाँका ढुङ्गाले बनेका घर र सफा हावा, हरियाली वातावरणले कुर्तुङ गाउँलाई एक अलगै पहिचान बनाउँछ। यी हुन् नेपालका सबैभन्दा सुन्दर गाउँहरू, जहाँ तपाईँले प्राकृतिक सौन्दर्य आनन्द लिन, ग्रामीण जीवनशैली वास्तविकता बुझ्न सक्नुहुन्छ। यी गाउँहरूको यात्रा गर्दा तपाईँले नेपालको प्राकृतिक र सांस्कृतिक विविधताहरूलाई नजिकबाट अनुभव गर्ने अवसर पाउनुहुन्छ। यदि तपाईँले यो भिडियो मन पर्यो भने कृपया हाम्रो च्यानल लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अर्को भिडियोमा भेटौँला। धन्यवाद।